धेरै गहिरो कुराहरू छ। तीनजना बसिरहेको ठाउँमा एकजना सुइँके थाहा नै पाउँदैन अर्काले। यहाँ जतिखेर जे पनि हुनसक्छ। एयरपोर्टमा आएको रिम्पुचे आएको पनि हो, दलाई लामाको एकदम निकटको पनि हो। जो मान्छे उनीहरूले उभौटो बनाएर प्रधानमन्त्री बनाउन खोजिया छ।
नेपाल चीन सम्बन्धको नाममा चलिरहेको लज्जास्पद नाटक बन्द हुनैपर्छ, नत्र परिणाम भोग्न तयार हौ। पुयु हाईको नामबाट प्रकाशित लेखको यो एउटा सारांश हो। नेपाल र चीनको सम्बन्धको विषयमा चीन यति बेला मुख खोल्न किन बाध्य भयो? नेपालभित्र अब यसको असर कस्तो पर्छ? फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन? यदि भयो भने त्यसको नतिजा कस्तो आउँछ? नेपालभित्र अब कस्तो खालको परिस्थिति देखिनेवाला छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
तपाईले हाम्रो टेलिभिजनमा निकै लामो समयदेखि देशको अवस्था असाध्यै क्रिटिकल छ, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि, यहाँ जति बेला जे पनि हुन सक्ने त्यस्तो अवस्था छ भनेर जो भन्दै आइरहनु भएको थियो, अहिले ठ्याक्कै चीनको एउटा चाहिने लेख आएको छ, एउटा महत्त्वपूर्ण सन्देश आएको छ। तपाईँ चीन पनि जानुभएको छ। म चीनको त्यहाँ धेरै कुराहरू चाहिने उल्लेख गरिएको छ त्यो लेखमा। म यो महत्त्वपूर्ण सार मात्र म तपाईँलाई सुनाउँछु। चीनले के भनेर भनेको छ भने, चीनको धैर्य समाप्त भइसकेको छ, मित्रता रोजेर सम्मानका साथ बाँच वा छलकपट रोजेर इतिहासले तोकेको परिणाम भोग, तेस्रो विकल्प छैन भनेर जुन यो पुयु हाईको नामबाट यो जो लेख आएको छ नि, यसले नेपाल एक खालको तरङ्गित नै भएको छ। चीन किन यो आक्रामक रूपमा उत्रियो र अब चीनले के गर्न सक्छ नेपालमा?
होइन, हेर्नुहोस्, अब यो तपाईँले बडो समसामयिक प्रश्न सोध्नुभयो। मैले पनि त्यो राम्रोसँग पढेँ। चाइनाको जुन ड्रागन मिडियामा जुन लेख आयो, जुन के चन भन्ने केटीले पढेर सुनाइन्, सुनाउने सिलसिलामा त्यहाँ त के छ भन्नुहुन्छ भने त्यो यदि साँचो हो भने भन्नुपर्छ। अब बुझ्नु भएन कि यदि साँचो हो र त्यो अथेन्टिकेटेड हो भनेदेखि चाहिँ त केही पनि बाँकी राखेको छैन। उनीहरूले भन्नु जति के त न नेपाल आर्मीलाई बाँकी राखेको छ, न चाहिँ सशस्त्र प्रहरीलाई बाँकी राखेको छ, न जनपद प्रहरीलाई बाँकी राखेको छ, न नेतालाई बाँकी राखेको छ, न परराष्ट्र मन्त्री मन्त्रालयलाई बाँकी राखेको छ। र त्यस कारण यो चाहिँ के त भनेदेखि चाहिँ यो च्यालेन्ज यदि सही हो भने त यो अन्तिम अवस्थाको च्यालेन्ज हो। र उसले फेरि महिना दिन होइन भनेको छ,
हप्ता दिनभित्र।
हप्ता दिनभित्र, महिना दिन होइन भनेको छ। हेर्नुहोस्, हप्ता दिनभित्र गर भने आज 3-4 दिन भइसक्यो, बुझ्नु भएन कि।
हजुर हजुर।
त्यसमा अब गभर्मेन्टलाई केही मतलबै छैन। हेर्नुहोस्, किनभनेदेखि चाहिँ नि त्यो के भन्यो, यो विदेशी त्यस्तो नोट कसरी आयो। अब त्यस कारणले चाहिँ नि जस्तो सुशीला कार्कीजीले अहिलेतिर मान्छे मारेमा ट्रिब्युनल गठन गर्नुभयो होइन, हो कि होइन? अहिलेतिर मान्छे मारेको छ, दुनियाँ छ भनिसकेपछि यत्रो घटना घटिसक्दाखेरि उहाँको आयु पनि छैन, केही पनि छैन। कमसेकम चाइनालाई चित्त बुझाउन यो के भयो भनेर के त हामीले चाहिँ एउटा उच्चस्तरीय आयोग के त गठन गर्यो पनि भन्दैन। हेर्नुहोस्, र त्यस कारण कुरा करिब करिब चाहिँ के त भने हाम्रो सम्पूर्ण परराष्ट्रै फेल खाइसकेको छ। परराष्ट्र मामिला जुन हो जबै फेल खाइसकेको छ र उनीहरूको सूक्ष्म अध्ययन हो। र हिजो मैले भरत दाहालको सायद तपाईँकै चाहिँ नि टेलिभिजनमा होला मैले सुने अथवा कहाँ उहाँकै आफ्नै च्यानलमा भन्दाखेरि चाहिँ यङ्गी भन्ने चाहिँ मान्छे के त छदम नाम हो, त्यो चाहिँ नि परराष्ट्र मन्त्रालयको रेस्पोन्सिबल व्यक्ति हो भनेर खास नामै उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। उहाँको आफ्नै च्यानलमा।
अब उहाँको जति अध्ययन त मसँग छैन, त्यसै त भन्नु भएन होला। र त्यस कारण यो चाहिँ धेरै ठुलो कालो बादल के त मडरिया हो यो देशको लागि। र त्यस कारण उनीहरूले पुरा अध्ययन नगरिसकेपछि उनीहरूले त आइज भनिसक्यो, अब हामीले छोड्दैनौँ भनेर एउटा मित्र राष्ट्रले भन्नु भने त योभन्दा सिरियस केस केही पनि छैन। हेर्नुहोस्,
अब उसले त पुरै खुलेर नै भनेको छ र नेपाल चीन हजुर
है, सबैलाई कसैलाई पनि बाँकी राखेको छैन। तिमीहरू हामी लेभलका होइन, हामी लेभलका मान्छे होइन देखि लिएर तिमीहरूले के त भने भैँचालोमा हामीले मद्दत गर्न हाम्रो सामान चाहिँ के गर्यो त, हाम्रो सामान कमसिल भनेर चाहिँ के गर्यो त बदनाम गरिदियो भनेदेखि लिएर तिमीहरू चाहिँ अन्त ऋण लिन्छौ, हामीसँग ऋण लिँदैनौ, हामीलाई झुक्की अब केही पनि बाँकी छैन।
हजुर हजुर
त्यसमा के छ भनेदेखि चाहिँ मोरले सबै नै सिद्धिया छ। यो कुरामा चाहिँ मैले त खोइ गभर्मेन्ट तर्फबाट तपाईँ सिरियस हुनुहुन्छ, म सिरियस छु, हेर्नुहोस्, बुझ्नु भएन कि पत्रकारहरू सिरियस छ, अलिअलि गाई कुरा छ। गभर्मेन्ट लेभलबाट त अहिलेसम्म केही पनि नआउँदाखेरि चाहिँ नि अब के हेर्नु, मौनम सम्मति लक्षणम भन्छ, बुझ्नु भएन कि मौनम सम्मति लक्षणम भइसकेपछि त के होला भनेदेखि चाहिँ त्यहाँ हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्ने हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, सलबलाउनु पऱ्यो नि त, आयो कि होइन भने चाहिँ त्यो जुन मिडियामा आयो त्यो मिडियालाई के गर्नु पऱ्यो त? तपाईँ हामीले चाहिँ केही कुरा गऱ्यो भने साइबर सेना आउने, साइबर हुने, कानुन लाग्ने, त्यसलाई त्यो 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 मिडिया त हिँड्ने दर्ता भए मिडिया रहेछ, ड्रागन मिडिया त होइन।
हजुर हजुर
अब त्यसलाई केही कारवाही भए पनि सुन्दैनौँ हामी, कि साइबर लाग्नु पऱ्यो नि त उसलाई भने नि,
साइबर लाग्नु पर्यो अथवा नेपाल सरकारले चाहिँ
होइन केही थाहा पाउनु परेन भने जनताले थाहा पाउनु पऱ्यो। के होइन भने जनताले विश्वास गर्ने हो भने त तपाईँ हामी त टोपी लिएर भाग्ने आयो बेला आयो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा चाहिँ के त भने मित्र राष्ट्र पनि त्यो यत्रो पावरफुल देशले एउटा देशलाई त्यसरी के त हामी लेभलको होइनस्, त हामीले पालेको होस्, त्यहाँभन्दा के भन्ने, के भन्ने भने नि, र हामी छोड्दैनौँ, सुध्रिन्छस् कि सिदिन्छस्, यो अन्तिम चेतावनी हो भन्दाखेरि सुध्रिने कुरा नि गर्दैन, सिधिने कुरा नि गर्दैन भनेपछि त यो त के हुन्छ भने यसलाई के भन्छ, मौनम सम्मति लक्षण भन्छ कि
यो एक खालको चाहिँ चीनले पनि त्यहाँ लेखमा सबै कुरा प्रष्ट नै भनेको छ।
होइन, केही पनि होइन। मेरो भनाइको भन्यो उसले भने, यहाँ दुई प्रकारको कुरा आइरहेको छ।
हजुर हजुर।
एउटा यो अथेन्टिसिटी छैन भन्छ, अथेन्टिसिटी छैन मेरो भनाइको मतलब त्यसको लागि चाहिँ एउटा आयोग गठन हुनु परेन भने, चाइनाको लागि चाहिँ एउटा फुट नोट त के दिनु पऱ्यो, गभर्मेन्टले एउटा फुट नोट त तयार गर्नु पऱ्यो नि त। हाम्रो परराष्ट्रले के गर्नु पऱ्यो त अहिलेसम्म कन्डेम गर्दैन हेर्नु चाहिँ नि, होइन। त्यो जुन पत्रकार हो त्यसलाई चाहिँ जुन केटीले पढिराखेको छ त्यो चन भन्ने केटीले, त्यो केटीलाई उभ्याउनु परेन भने तैँले कसरी पढिस्, के पढिस्, त्यसको अथेन्टिसिटी के भन्नु परेन, पऱ्यो नि त। र त्यस कारण कि कानुन नेपालीले मात्रै लाग्ने हो कि विदेशी एजेन्सीहरू चलाउनेहरूलाई विदेशीको नाम राख्ने बित्तिकै कानुन नलाग्ने हो कि? र त्यस कारण यो अन्यलको कुरा छ, बुझ्नु भएन कि। अब एउटै कुरा के गरिरहेको छ भने चुनाव भनेको छ, चुनाव भनेको छ, चुनाव भनेको छ,
चुनावको सन्दर्भमा त आउँछु। यो चीनको थ्रेटलाई, चीनको अन्तिम चेतावनीलाई अहिलेको सरकारले, राजनीतिक दलहरूले, नेपालका सबै राजनीतिक संयन्त्रले चाहिँ व्यवस्था गरेको खण्डमा चीनले कस्तो खालको यहाँ कारबाही गर्न सक्ला?
यो त धेरै खतरा हो, बुझ्नु भएन कि। प्रत्येक नेपालीले हो व्यवस्था गर्नुको मतलब त के हो होइन, एनी मोमेन्ट जे नि गरिदिन सक्छ हेर्नुहोस्, ऊ सुसज्जित छ हेर्नुहोस्, हुनसक्छ हताहत हुनसक्छ, दुई चारजना उनीहरूको लिस्टमा परेको मान्छे हताहत पनि हुनसक्छ हेर्नुहोस् चाहिँ नि। अहिले त उनीहरूले त अनेक प्रकारको बनाइसकेको छ हेर्नुहोस् चाहिँ नि, लेजर गनदेखि लिएर दुनियाँ बनाइसकेको छ। तिनजना बसिरहेको ठाउँमा एकजना सुइँकिया थाहा नै पाउँदैन अर्काले, न आवाज आउँछ न केही आउँछ न केही आउँछ, अस्त अवस्था आइसकेको छ। र त्यस कारण यो चाहिँ के त भने एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई झुक्क्याइस, थाङ्नामा सुताइस, हाम्रो नेपाली भाषामा थाङ्नामा सुताइस भने हो होइन, कम कुरा भनेको छ ल भन्नु त। हाम्रो आर्मीलाई हाम्रो सिआइडीगिरी के गरिस् अमेरिकासँग गरिस्, अब पिठोबाट छोरा रोपिस् भने यो कम कुरा होइन हेर्नुहोस्।
पछाडिबाट पिठ्युबाट चाहिँ छुरा रोप्यो भनेको छ।
यो यदि चाहिँ तपाईँको के त भनेदेखि चाहिँ नि साँच्चै नै हुहीँबाट आएको हो भने यो धेरै सिरियस कुरा हो। र त्यस कारणले गभर्मेन्ट होइन, प्रत्येक सचेत नेपाली, प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले सोच्ने बेला आयो, कता न हामी युक्रेन पो हुने हो कि।
हजुर हजुर।
र त्यस कारणले के त भने अमेरिकनले पनि त्यही छोड्ने कुरा आएन, अमेरिकन उसले सबै भनिदिएछ, तेरो यसरी लागु हो उसो हो सबै भनिदिएछ। र त्यस कारण उनीहरूले के छ भने यो तिमीहरूले अमेरिकाको के छ उस्कावटमा तिमीहरूले यो काम गर्यौ भनिसकेपछि त ऊ त अगाडि आयो नि त। अब भन्दाखेरि त कता न डर मर्नु त के त यो कता न यो युक्रेन पो होइदिन्छ कि भन्ने पो के त डर भयो कि। त्यसै कारण चाहिँ अब यसमा गभर्मेन्ट चुप छ हेर्नुहोस्, गभर्मेन्ट सिरियस हुनु पर्ने, गभर्मेन्टको चाहिँ आउनु पर्दैन, नोट आउनु पर्दैन, परराष्ट्र मन्त्रालय चुप लाएर बस्नुहुन्छ कि यो होइन, जनतालाई त विश्वास दिलाउनु पऱ्यो नि त, यो होइन है तपाईँहरू चुप लाग्नुहोस् भन्नु पऱ्यो, के होइन भने तपाईँ आफ्नो सुरु गर्नुहोस् भन्नु पऱ्यो फेरि, होइन भन्दा यहाँ जे पनि हुन्छ तपाईँहरू आफ्नो सुरु गर्नुहोस् भन्नु पऱ्यो है। त्यस कारणले उयो स्विजरल्यान्डमा प्रत्येक माथिबाट बमै हाने पनि प्रत्येक घरमा सुरुङ बनाइदिएछ अरे गभर्मेन्टले। कति दिन हिजो मैले त्यो स्विजरल्यान्डको विषयमा पढिरहेको थिएँ, त्यस्तो पनि हाम्रो त छैन।
हजुर हजुर।
र त्यस कारणले कुरा के छ भने यो नर्मल कुराहरू होइन। र त्यस कारणले चाहिँ नि एक त के त भनेदेखि चाहिँ अपशकुन त के त भने 23-24 गतेको घटना जुन चाहिँ नि जुन क्रान्ति नेपालमा भयो, जो क्रान्ति बिचैमा हाइज्याक भयो नि, त्यो हाइज्याक हुनु नै के भएको थियो, मैले बारम्बार के भनेको थिएँ भने त्यो हाइज्याक हुनु नै के त अपशकुन हो है। यो चाहिँ नि जो हुनपर्ने चिज पड्किन लाए बम रोक्यो, हेर्नुहोस् रोक्यो।
हजुर हजुर।
र जेएनजीको नाम चाहिँ जेएनजीको भयो, बनिन् सुशीला कार्की, जेएनजी त कोही पनि बनेन। अनि भनिदियो मलाई मन्त्री बनाउनु जम्मै जिएनजीले सिफारिस गर्यो भनेर चाहिँ कोही जिएनजी नि भन्दैन। फेरि मैले मन्त्री बनाउनु सिफारिस गरेँ, मन्त्री बनिसके, चुनाव गर्न आए मन्त्री, मन्त्री के त भन्दैन चाहिँ एक कप चिया नखाइ हिँड्यो, फेरि उहाँकै मन्त्रीकै फेरि अस्ति के गरेर बचाइ गरिरहनु भएको छ। त्यस कारण यो अन्यथा भइराखेको छ। र त्यस कारण त्यो मैले के भन्छ, जब हाइज्याक भयो नि, मैले बारम्बार के भन्छु भने कुनै डाक्टरले कुनै रोगको लागि एन्टिबायोटिक दियो तपाईँलाई, 500 mg antibiotic लियो, तपाईँले 7 दिन खानु भनेको थियो, तपाईँले 3 दिनमा तपाईँले बिसेक भयो, तपाईँलाई फिल भयो, बिसेक भयो, तर 7 दिन खानु भएन भने फेरि दोहोरियो भनेदेखि चाहिँ नि त्यो कीटाणु त्यसलाई लियो, ग्राप्स गऱ्यो भने चाहिँ डाक्टर कहाँ जाँदा अनि 1000 mg गरिदिन्छ कि। त्यस्तै के त भनेदेखि चाहिँ नि सबैले आकलन के गरेको थियो भने यहाँ नेपालमा भदौ 23-24 भन्दा ठुलो घटना के त घट्छ भन्ने कुरा भइराखेको थियो। र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो धेरै ठुलो यो चाहिँ के त म त अचम्म भन्छु यसलाई। हेर्नुहोस्, अब यसलाई वास्ता छैन। हेर्नुहोस्, तपाईँले सोध्नुहुन्छ मैले जवाब दिन्छु। भरत दाहाल एक थोक भनेको छ, अर्कोले अर्को थोक भनेको छ, गभर्मेन्टको तर्फबाट केही पनि आउँदैन भने दसैँ लाग्यो हो कि भन्नुहोस् त।
मौन समर्थन भित्री रूपमा चाहिँ हामीले सबै कुरोहरू अध्ययन गर्दाखेरि यो सरकार चीन विरुद्ध अमेरिकाको पक्षमा उभिएर काम गरिराखेका छ।
हो, अब त्यही भयो नि त। अब केही पनि नदिनुको मतलब त हो भन्ने भएन भने।
हजुर हजुर।
हाम्रो संस्कृतमा कति राम्रो लेखेको छ भने मौनम सम्मति लक्षणम भन्छ कि। मौन हुनुको मतलब चाहिँ नि हो हामी ठिक हो भन्ने हुन्छ होइन। गभर्मेन्टको त्यत्रो निकाय एउटा कुनै पनि भने यो त कस्तो भयो भने जस्तो दुर्गा प्रसाईले हाम्रो प्रधानमन्त्रीको चाहिँ के भयो भनेदेखि चाहिँ नि कम्बोडिया पैसा छ भनिदियो, लहर थुनिदियो। हेर्नुहोस्, किन ऊ त पावरमा थियो। अब कि यिनीहरूले भयो कि त्यसलाई थुन्नु पऱ्यो, त्यो जुन मिडियाले दियो नि, मेरो भनेको यति सत्य तथ्य आउनु परेन भने आक्षेप लाग्यो, बुझ्नु भएन कि के हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो।
हजुर हजुर।
कि होइन भने के त भने अहिलेसम्म फुटनोट त कहीँ पनि गएको देखिँदैन। आउनु पऱ्यो नि त, परराष्ट्रको आउनु पऱ्यो मेन गरी, परराष्ट्रलाई पनि छोडेको छैन। त्यहाँ उपस्थित हुने को को कर्मचारी हो त्यसलाई के गर्छ, कारबाही गर भनेको छ।
हजुर हजुर।
एयरपोर्टमा आएको रिम्पुचे आएको पनि हो, त्यो दलाई लामाको एकदम निकटको पनि हो।
सरकारी स्तरबाट चाहिँ त्यहाँ स्वागत भयो।
फेरि अहिलेसम्म वर्ल्डमा के छ भनेदेखि चाहिँ नि दलाई लामा भने धार्मिक गुरु भइसक्यो, उनले त राजनीति छोडे मान्छे नि त। मैले दलाई लामासँग भेट्ने, नो मोर इन पोलिटिक्स भनेर उहाँले नि मैले सोधेँ, मैले दलाई लामासँग प्रश्न गरेको छु, तपाईँ त त्रिकालदर्शी मान्छे, 14औँ दलाई लामा भनिसकेपछि 14औँ पिँढी भनेपछि तपाईँलाई त के छ त भनेदेखि चाहिँ नि तपाईँलाई त सबै थाहा छ, तपाईँ फेरि तिब्बतको चाहिँ नि राजा हुनुहुन्छ तपाईँ भन्दा दलाई लामाले हाँसेर भनेको छ, मैले कहाँ राजा हुने कहाँ राज्य फर्काउने भने मैले हिँडेकै छैन। तिब्बत एउटा के त भने ठुलो चाहिँ धार्मिक म्युजियम हो, त्यहाँ नभत्काऊ नजलाऊ र त्यसलाई एउटा सुशासित क्षेत्र के गरिदियो त बनाइदियो, एउटा राज्य बनाऊ मात्रै भने हो भन्ने कुरो मैले। अब दलाई लामाले चाहिँ नि सुशीला कार्कीलाई बधाई दिनु र वर्ल्डमा अहिलेसम्म हिजो भरत दाहालको भनेको छ, कहीँ पनि दलाई लामाले के त कुनै सरकार गिर्दाखेरि कुनै सरकारमा कोही आउँदाखेरि बधाई दिएको छैन। र दलाई लामा प्लस चाहिँ फेरि त्यहाँको सभामुखले पनि के रहेछ त बधाई दिया रहेछ। मैले त हिजो भरत दाहालबाट सुने सबै कुराहरू भन्दाखेरि चाहिँ अब हाम्रो शेरबहादुरजीले गोवामा दलाई लामा भेट्नु होइन, त्यताबाट यता आइसकेपछि मैले भेटेकै छैन भन्नु अहिले जमानामा हेर्नुहोस् है, अब फोटो आयो क्यामेरा आयो।
हजुर हजुर।
त्यस कारण के त भने अहिलेसम्म चाहिँ जो विश्वेश्वर प्रसाद कोइरालाले एउटा भन्नुभएको थियो, अस्ति पनि एउटा कहाँतिर आइरहेको छ, विश्वेश्वर खेमराज दाइले फटा बोल्यो, विश्वेश्वरले फलान ठाउँ भनेकै हो, इन्डियाको एउटा स्टेट हो भने विश्वेश्वर बाबुले। अब कति कसले कति बुझ्यो, मैले नबुझिया कि त्यो मान्छेले नबुझिया हो। यदि चाहिँ के त भनेदेखि चाहिँ नि इन्डियाले इन्डियाको स्टेट हो भने अब उसको अवसान हुन्छ, उसको सरकार गिर्छ। हाम्रो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको मोदीले के त भने सदनमै भनेको छ, मैले चाहिँ के गरे हो भनेदेखि चाहिँ नि प्रधानमन्त्री हटाइदियो भने राजाले के गरिदियो, डेमोक्रेसी नै खतम पारिदियो।
त्यहाँ त के पर्सनालिटी क्ल्यास, किनभने जब विश्वेश्वर प्रसाद कोइराला चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदाखेरि को लिडर जम्मै उसलाई भेट्न जान्थ्यो, ब्रेजनेभ खुर्सेभ जम्मै के त गर्दाखेरि अब उसलाई नेहरूलाई के भन्थ्यो, मभन्दा ठुलो पो भयो नेता त भनिसकेन। उनले के भनेको थियो भने नेपाल भर्खरै के त एउटा प्रशासनिक निकाय भएको छ, राज्य भएको छैन है भनेको छ, भने त्यही हो।
हजुर हजुर।
त्यसलाई अर्थ लाएर के त भने इन्डियाको एउटा निकाय भन्यो भने भन्ने पनि भने भन्नु भएन कि। त्यस कारण त्यो प्रशासनिक निकाय अहिलेसम्म प्रशासनिक निकाय रहेछ त्यो त होइन। त्यस कारण चाहिँ कुरा के छ भने अब यसको लागि चाहिँ उनीहरूले त्यतिसम्म भनिसक्दा इन्डियासँग सल्लाह गरे होला, त्यसो त एक्लै त्यति आँट गरेन होला।
हजुर हजुर।
त्यस अब यसलाई गहिरो अध्ययन नगरिकन भन्नु भएन कि। त्यस कारणले अब अहिलेको परिप्रेक्ष्यमा यो त धेरै ठुलो के त काण्ड हो यो, हेर्नुहोस् सानो होइन, अहिलेसम्म नसुनेको कुरा आयो नि अब।
हजुर हजुर।
त्यस कारणले उनीहरूले केही पनि बाँकी राखेको छैन र त्यस कारणले तिमीहरूलाई अब के छैन त, ऊ छैन है भनेको छ नि त। अब तुरुन्तै त उसले खुफिया एजेन्सीलाई भनिदिएछ र त्यस कारण तिमीहरू कहाँ कहाँ के के त्यसलाई देश निकाला गर भनेको छ। मैले त कन्ठै पारेर पढेँ नि।
हजुर हजुर।
पढ्ने सिलसिलामा के त भने यो बुझ्नेलाई चाहिँ धेरै गहिरो कुराहरू छ र त्यस कारणले चाहिँ यहाँ जतिखेर जे पनि हुनसक्छ। अब मैले भनेको थिएँ यो देश धेरै क्राइसिसमा छ, भन्नु भएन कि, जतिखेर जे पनि हुनसक्छ र भरि आयो भने हामी भूतपूर्व नेपाली हुन पनि सक्छौँ भनेको थिएँ नि मैले।
हजुर हजुर।
हेर्नुहोस् अब आयो नि त कुरा।
जस्तै यो अहिलेको सरकारले यसलाई व्यवस्था गरेर कूटनैतिक मार्फत कुनै पनि सन्देश दिएन, गैर जिम्मेवारी रूपमा ऊ मौन बस्यो भने त्यस्तो अवस्थामा चाहिँ नेपालीले दुःख पाउने भए।
अब यो कुरा त के हो, दिन पर्दैन भने आज दुःख पाउँछ, नेपालीले पाउँछ दुःख त। कुरा के हुन्छ भने हात्तीले चाहिँ प्रेम गर्यो भने तोरीको बासी सत्यानाश हुन्छ। हेर्नुहोस् जुध्यो भने पनि के त हात्तीले चाहिँ लभ गर्यो भने पनि दुईवटा उ गर्छ रमाइलो गर्दा तोरीबारी सत्यानाश। हेर्नुहोस् भन्नु भएन कि, जुधियो भने पनि तोरीबारी न भने जस्तै तपाईँ यहाँ कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा अब यो नोट जुन पठायो, पठाइसकेपछि इन्डियाले पनि त चुप्लाएर बन्ने कुरा भएन, अमेरिकालाई त तोकेरै भनेको छ होइन।
हजुर हजुर।
र त्यस कारणले अब यसरी तातेर आउनुपर्ने किन? र त्यस कारण वास्तवमा हुन पनि यो नहुने कुरा भइरहेको छ। त्यत्रा मान्छे मरे होइन, त्यत्रा जल्यो, त्यत्रो नेपाल त जल्यो नि त, नेपाल जल्यो, त्यत्रा विद्यार्थी बच्चा मर्यो, 150 जना घाइते छ।
हजुर हजुर।
अनि भनिसकेपछि कुरा के भयो त भन्दैन चाहिँ नि क्रान्ति हाइज्याक भयो। क्रान्तिबाट आउने प्रधानमन्त्रीलाई के त दुनियाँदारले चिनेको हुँदैन, क्रान्तिले नेता जन्माउँछ भन्छ। र 7 सालमा विश्वेश्वरको उदय भएको, 46 सालमा चाहिँ नि गठबन्धनको सरकार प्रधानमन्त्री कृष्ण प्रसाद हुनुभयो। त्यस कारणले गर्दा प्रत्येक क्रान्तिपछि उही संविधानमा यही सुशीला कार्की मात्रै आयो, बुझ्नु भएन कि। क्रान्तिपछि आउने सरकारले पुरानो संविधान च्यात्छ र चाहिँ पुराना सत्तामा बस्ने मान्छेहरू कि मर्छन् कि मारिन्छन् कि भाग्छ र अन्तरिम संविधान बन्छ र नयाँ संविधान बन्छ, अनि संविधान आउँछ र देश अगाडि बढ्छ। 7 सालमा भयो भने त्यही हो, 46 सालमा भयो भने त्यही हो, 63 सालमा भयो भने त्यही हो। भनेपछि अहिले आएर के त भने त्यो संविधान जो मान्छेलाई संविधानले चिन्दैन त्यो मान्छेले संविधानको व्याख्या गरिरहेको छ, हेर्नुहोस् त यहाँ भने नि।
हजुर हजुर।
र त्यस कारण यो संविधान मरिसकेपछि मात्रै सुशीला कार्की उदय भएको छ कि। र त्यस कारण अब यहाँ जे पनि हुन्छ भनेर मैले बारम्बार के त भने हो, आउट अफ ट्र्याक गयो कि सुरुदेखि नै रहेन।
आउट अफ ट्र्याक गयो, अब यो संविधान अन्तर्गत पनि रहेन। अब त्यो परिस्थितिमा अहिले जसरी चुनाव गराउने भनेर लागिरहेको छ यो सरकार, चुनावको सम्भावना कति देख्नुहुन्छ?
होइन, मैले त चुनाव किन गराउने भने, चुनाव गराएर हुने के, त्यही चुनाव गराउने त्यही संविधान भइराखेको भए भने त क्रान्ति हुन्छ भने। क्रान्तिमा के भनेको थियो? क्रान्ति गर्नेवालाले जेएनजीले के भनेको थियो? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, भ्रष्टाचार उन्मूलन हुनु पर्यो होइन भनेको थियो नि त, भनेको थियो। अनि यही चुनाव यही सरकारले चुनाव गर्ने हो भने अनि त्यसो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँछ? यो संविधानमा त व्यवस्था छैन त्यो त, व्यवस्था छैन। अनि 5 दिनमा म भ्रष्टाचार खतमै पार्छु म आएँ भन्ने यत्रो भ्रष्टाचार कहाँ के भयो त? खोइ केही पनि निर्मूलन भएको छैन। एउटै कुरा के छ भने जब अन्याय अत्याचार बढ्छ, जब शासक नाशक बन्न थाल्छ, जब शासकले के त भने जब तानाशाह बन्छ, अनि के हुन्छ देशमा क्रान्ति हुन्छ। हेर्नुहोस् त्यसको एगेन्स्टमा।
किनभने के को ओढ्यो भने त्यही पुरानो संविधान ओढेर यो भद्रगोल गर्यो, उसलाई त्यो छुट भयो। अनि भइसकेपछि अनि त्यही संविधान बचाउन भनेर जुक्तिले बचाउन रामचन्द्र पौडेलजी आउनुभयो। रामचन्द्र पौडेलजी हाम्रो त्यो संविधानमा राष्ट्रपतिलाई के त भने सडकबाट हिँडेका मान्छेलाई प्रधानमन्त्री बनाउने त्यो संविधानमा छैन बाबा, मैले पनि पढेको छु, त्यहाँ छैन बिना धाराको प्रधानमन्त्री होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ अब आवश्यकताको सिद्धान्त के आवश्यकता पर्यो? आवश्यकताको सिद्धान्त त्यो मरिसकेका चिज, बाउ चाहिँ मरे भन्नु भएन कि, मरिया बाउलाई चाहिँ औषधि खोज्न हिँडे जस्तो भयो कि कुन चाहिँ औषधि खायो भने मेरो बाउ उठ्छ, घाटमा नलगेर अनि गर्दा बाउ गनाउँछ नि, अनि कोठामा गनाउन थाले जस्तो। अब यो त के भयो त भने भद्रगोल भयो। हेर्नुहोस्, संविधान भनेको छ, संविधान भनेको छ। यो संविधानमा प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको के हुनुपर्छ, सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, संसदीय दलको नेता भन्नुपर्छ नि त पहिला।
हजुर हजुर।
अनि त्यसपछि संसदले अनुमोदन गर्नुपर्छ। संसदले अनुमोदन गरिसकेपछि के के छ भनेदेखि चाहिँ नि, अनि त्यसपछि अनि राष्ट्रपतिले के गर्ने हो त, अनि धारा सारा कुन धारा, 22 धारा हो कि कुन धारा हो कि पार्टीको धारा हो कि, त्यो धारा अनुसार प्रधानमन्त्री नियुक्ति हुन्छ। र त्यस कारणले फेरि के त नयाँ प्रधानमन्त्री भएको प्रधानमन्त्रीले के गर्न पाउँदैन त भने सदन विघटन गर्न पाउँदैन है।
होइन, यहाँ त नेपालमा अप्ठ्यारो स्थिति भयो नि। भदौ 23 र 24 को विद्रोह कसले गरायो भन्ने कुरा चाहिँ सञ्चार माध्यममा आइसकेको छ। स्वयं अमेरिकाको रिपोर्ट नै लिक भइसकेको छ।
होइन होइन आएको छ,
अमेरिकाले योजनाबद्ध रूपमा ती सबै गराएका कुराहरू त सञ्चार माध्यममा आइसकेका छन्।
आइसक्यो जम्मै
भन्नुको अर्थ अब उसैले त्यो घटना गरायो र चुनाव पनि त अहिले नेपालले गराउने होइन, यो अमेरिकाले गराउने हो।
होइन होइन होइन। अब त्यस कारण यही यो कुरा, त्यस कारण यहाँ अब के त भने यो चुनावले के गर्छ त भनेदेखि चाहिँ नि कुनै केही पैदा गरेर यो जेलेस के पैदा गराउने के त खोजिरहेको छ हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भने अब आज आएर जम्मै प्रधानमन्त्री, जम्मै भारी उठ्ने चाहिँ जहाँ प्रधानमन्त्री भाषण, ओली प्रधानमन्त्री, गगन थापा प्रधानमन्त्री, होइन ओली बालेन शाह प्रधानमन्त्री।
बालेन शाह तीनजना।
र त्यस कारण प्रधानमन्त्री कसरी हुन्छ के हुन्छ, यिनीहरूले चुनाव लडेरै प्रधानमन्त्री होइन्छ भन्ने जानेका छन्, भन्नु भएन कि। पृथ्वीनारायण शाहले विषय उसलाई चाहिने के त भने विराज बखतीलाई मुख्तियार बनाउनु खोज्दा सकेनन् राजनीति भने। त्यो बेला मित्र राष्ट्र पनि थिएन, केही पनि थिएन हेर्नु चाहिँ। भनेपछि त्यो भित्रको भाइभाषा आन्तरिक किचोले गर्दा विराज बखतीलाई मुख्तियार बनाउन नसकेर के त भन्ने चाहिँ नि गएर कालु पाण्डेले बनाएको छ कि। र त्यस कारण त्यो बेला त्यो त्यस्तो हुन्थ्यो भनेपछि यिनीहरूले सोचेका छन्। ऊ एउटा हामीले बच्चामा एउटा कविता पढ्नु पर्थ्यो, the past and present भन्ने, त्यो एउटा बच्चाले भन्छ कि त्यो रुख चढ्ने बित्तिकै स्वर्ग छोएको छ, त्यहाँ माथि देख्छ बिचरा स्वर्ग पुगिन्छ, ऊ त्यो डाँडामा आकाशले छोएको छ त्यहाँ स्वर्ग पुगिन्छ भने जस्तै यिनीहरूले भनिरहेको छ प्रधानमन्त्री त्यति सजिलो पनि छैन भन्नु भएन कि। चाहनेले चाहेन भने बहुमत होइन ट्रिपल मत ल्याउँदाखेरि पनि के त भन्ने चाहिँ नि
भनेको को तपाईँले भन्न खोज्नु भएको अहिलेको संसदीय व्यवस्थामा हामीले हेर्ने हो भने त बहुमत जुन दलले ल्याउँछ अथवा बहुमत ल्याएन भने पनि
बहुमत ल्याएको कसले त काङ्ग्रेसले ल्याएको थिएन। बहुमत ल्याउने भने त मैले भन्नुभयो ठिक छ। अनि बहुमत ल्याउँदैमा प्रधानमन्त्री हुने भए त हो प्रधानमन्त्री यदि प्रधानमन्त्री हुने हो भनेदेखि त शेरबहादुर हुनुपर्ने होइन त।
बहुमत ल्याउँदैमा प्रधानमन्त्री हुँदैन, चाहनेले चाहेन भने भनेर भन्नु भने कसले चाहनु पर्यो त्यो?
सबैभन्दा ठुलो दल त काङ्ग्रेस हो नि त, त्यही हो हामीले पढाए त।
हजुर हजुर।
ठुलो दलले सरकार बनाउने अनि त्यहाँदेखि के त कोरम पुऱ्याउनलाई अर्को दलसँग साँठगाँठ गर्ने हो। त्यस कारणले 32 सिटे पनि प्रधानमन्त्री भयो, सबै मिलेर भोट पनि मागे, अनि निर्दल भयो फेरि। त्यसपछि सबै दलेर आएको चाहिँ सांसद के भयो त भने त्यो वर्णशङ्कर भयो भनेको छु मैले, त्यो कुनै झर्रो भएन नि। अब काङ्ग्रेसलाई माओवादीले भोट हाल्छ, माओवादीले काङ्ग्रेसलाई भोट हाल्छ, उसले उसलाई भोट हालेछ, उसले उसलाई भोट हालेछ। र त्यस कारण यो भइसकेको चाहिँ कहाँदेखि भद्रगोल सुरु भयो भनेदेखि चाहिँ नि जब यिनीहरूले के त मिलेर संसदीय व्यवस्था चुनाव लडे त्यहाँबाट भद्रगोल भयो हेर्नुहोस्। अनि मिलेर खाने बेला सबै एकै ठाउँमा आएर यो भद्रगोल भएपछि क्रान्ति भयो। क्रान्ति भइसकेपछि अनि यी जुक्तिले बचाइदिनु संविधान। ओली र उहाँकै ओलीले नियुक्ति गरे प्रधानमन्त्री भन्छ, ओलीले मैले नियुक्ति गरे होइन भन्छ। अब कि तपाईँको कुरा के छ भने अपराधीले एउटा दसी छोड्छ भन्छ कि हो। सुशीला कार्कीलाई बनाउँदाखेरि चाहिँ नि अनि त्यो बेला काम चलाउ प्रधानमन्त्री त को थियो? ओली नै थियो नि कि ओलीले चाहिँ डिजल्भ गरे भए हुन्थ्यो है कि। अब फेरि सर्वोच्चको फैसला आएको छ फेरि 5 वर्ष पहिला होइन।
यथास्थितिमा के गर्न सक्दैन त? प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन। यो भद्रगोल आइसकेको छ। त्यस कारण जब इन्डियाले जबरजस्ती राष्ट्रपतिज्यूले जुक्तिले बचाइदिनु भयो, जुक्तिले बचाएपछि सुशीलाजी के गर्नुभयो त? ढोकाबाट नछिरेर झ्यालबाट छिर्नुभयो। अनि आएर के त भनेदेखि चाहिँ अनि सकि नसकी अब त्यसकै दुवाई गरिरहनु भएको छ। चुनाव गरेर हस्तान्तरण गर्ने भन्छ, कसलाई हस्तान्तरण गर्ने हो थाहा छैन हेर्नुहोस्।
चुनाव मार्फतबाट देशको अहिलेको सङ्कट समाधान हुन सक्दैन, यसको अर्थ।
होइन, यो के भइराखेको छ भने मैले भने नि यो फिनिसिङ टच हो। र त्यस कारणले मैले सुशीला कार्कीलाई के भनेको छु भनेदेखि चाहिँ नि, मैले के भनिराखेको छु भनेदेखि चाहिँ नि यो महाभारतको लडाइँ सिद्धिने बेला अन्त्यमा शल्य कमान्डर चाहिँ भएर आउँछ कि, अनि महाभारतको लडाइँ पनि सिद्धिन्छ, खतम हुन्छ। त्यस्तै यो शल्यको रूप र चाहिँ जुन त्यो त्यत्रा मान्छेहरू मारेर आएर के गर्नु त, अस्ति कल्याण श्रेष्ठले पनि भनेको छ भूतपूर्व प्रधानमन्त्रीले, आयोगले केही पनि गर्दैन होइन। अहिलेतिर मान्छे मारिराखेको छ, दुनियाँ गरेको छ आयोग गठन, अनि उहाँले त पाप गर्नुभयो। किन पाप गर्नुभयो भनेदेखि चाहिँ नि अपराधीलाई बयान लिने सुद्धा के त जान सक्नु भएन, बोलाउन सक्नु भएन, घरमा गएर बयान के त लिन थाल्नु भएको छ। र त्यस कारणले अब आयोगलाई फेरि 20 दिन म्याद थपेको छ कि अरे। र त्यस कारण यो के जम्मै नाटक मञ्चन भइराखेको छ, यो सर्वनाशको बाटोमा गएको हो। र त्यस कारण अब मित्र राष्ट्र जुर्मुरा आयो। अब यो चाहिँ हेर्नु छ भने ल नेपालीलाई त उहाँले मान्नु भएन। एक प्रकारले भन्ने हो भनेदेखि त रवि र बालेनले त चाहिँ नि क्रान्तिको जिम्मा ल्याए होइन, क्रान्तिको जिम्मा लिइसकेपछि त सिंहदरबार जलादेखि लिएर जम्मा जिम्मा लिनु पऱ्यो परेन, त्यो पनि नलिने। त्यस कारण एउटा मेयर के गर्ने त भनेदेखि चाहिँ प्रधानमन्त्री बनाउन सक्ने क्षमता पुग्ने, यो अनौठो भयो किन हो, अनौठो।
एक खालको घटना त अनौठै छ यहाँनिर।
त्यस कारण अब अर्को अनौठो भयो यो हेर्नुहोस्, त्यो एउटा अनौठोले अर्को अनौठो जन्मिन्छ कि एउटा पाप लुगाउनलाई 15वटा पाप गर्नुपर्छ भनेको छ कि, एउटा झुट लगाउनलाई 15 झुट बोल्नुपर्छ सेक्सपियरले भनेको छ कि त्यो नि।
तर सुशीला कार्कीजी चाहिँ हजुर हजुर
त्यस कारण अब एकपछि अर्को के त भने भद्रगोल भइसकेको छ। जस्तो नजान्ने मान्छेले एउटा मान्छे गाडीले किच्यो भने चाँडो किच्छ कि, त्यसले बौलाएर नि आँखा देख्दैन, अर्को नि किच्छ अर्को नि किच्छ भने जस्तो अब यो अपसगुन सुरु भयो हेर्नु, अपसगुन हो यो।
सुशीला कार्कीजीले चुनाव गरेर हस्तान्तरण गर्ने भनेर जे कुरा तपाईँले भन्नुभयो नि, सुशीला कार्कीजीलाई त फेरि भित्रैबाट लागेको छ। उहाँले आजबाट सेना परिचालन पनि गरिसक्नु भएको छ, 80,000 सेना चाहिँ नै प्लस गर्नुभएको छ यो चुनावको सन्दर्भमा।
त ठिकै छ, त्यो राम्रै हो, त्यो त धेरै राम्रो हो भने अब त्यो सेनाले गरेर चुनाव के हुनु फेरि
उहाँले चाहिँ चुनाव गराउन सक्छु भन्ने उहाँले लागेको छ नि त, फेरि अहिलेको परिस्थितिमा गर्न सक्नुहुन्छ उहाँले अथवा के छ यहाँ?
होइन। अब त्यो त भन्ने नत्र भने अब त्यो जब सेना परिचालन हुने बित्तिकै देशमा नर्मल स्थिति छ भन्ने कसैले पनि थाहा पाउँदैन, इन्टरनेसनल्ली हुनु पऱ्यो नि त भने भन्ने गणतन्त्रको संविधानमा चुनाव गराउने अनि 80,000 मिलिट्री हिँडाइदिने होइन। अनि तपाईँहरू चाहिँ क्यामेरा बोक्ने पनि त छन्, विदेशी एजेन्सीहरू पनि छन्। मिलिट्री दौडाएर गरेको संसारमा काहीँ पनि इन्डियामा त्यत्रो चुनाव भयो काहीँ पनि मिलिट्री दौडेन। अब त्यस कारण यो देशमा के छ त भने भद्रगोल छ भन्ने कुरा त जब मिलिट्री हिँड्छ नि आपतकालीन अवस्था नपरिकन के गर्दैन त आर्मी बाहिर निस्किँदैन। फेरि आर्मीको इतिहास के छ भने बाहिर निस्किसके आर्मी फेरि हतपति भित्र पर्ला भन्ने पनि के त त्यो नसोच्दा हुन्छ।
हजुर हजुर, देशको अहिलेको स्थिति।
हेर्नुहोस् है, आपतकालीन अवस्था नभइकन आर्मी परिचालन हुँदै हुँदैन हेर्नुहोस्, बुझ्नु भएन कि।
हजुर हजुर
अब त के त भने सुशीला कार्कीले के गर्नुभयो त भने आपतकालीन अवस्था देख्नुभयो, देख्नु भइसकेपछि उहाँले के गरिदिनु भयो त अब सेना परिचालन आदि भयावह स्थिति। यो त के हुन्छ भन्नुहुन्छ भने वर्ल्ड वाइड यो त म्यासेज जान्छ। के म्यासेज जान्छ भने नर्मल स्थिति भए किन सेना परिचालन गर्ने, सेना परिचालन गर्ने किन
हजुर हजुर, सामान्य परिस्थिति भए चुनावले चाहिँ यसको निकास दिने भए त सेना परिचालन गर्नुपर्ने।
होइन? कुनै अहिलेसम्म चाहिँ नि अहिलेसम्म त्यो एकजना प्रधान न्यायाधीशले पनि त गराए चुनाव, त्यो बेला सेना त परिचालन भएको थिएन।
हजुर हजुर।
र त्यस कारणले राजा ज्ञानेन्द्रले गराएको चुनावमा नि सेना परिचालन भएको थिएन। र त्यस कारण यो सेना परिचालन गर्नु भनेको मतलब समथिङ is behind, यसमा केही छ हेर्नु त।
सुशीला कार्की कसरी फस्नुभयो त्यहाँनिर? मैले त्यो यो कसरी फस्नुभयो भन्ने शब्द मैले किन उल्लेख गरेँ भने त्यो जेनजीको आन्दोलन हुँदै गर्दाखेरि त्यहाँ जुन खालको घटना भयो, यी सबैलाई कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन, यिनीहरूलाई चाहिँ
आफू फस्यो भने हो भनेर उहाँको फाइल टेप आइरहेछ,
हत्याको मुद्दा लगाउनुपर्छ, कानुनी कटघारामा उभ्याउनुपर्छ उहाँले भन्नुभयो।
उहाँले भने हो।
त्यसपछि सबैसँग उहाँ मिल्न थाल्नुभयो र
मिल्न थाल्यो। अब उहाँलाई कारबाही गरेर त मलाई अप्ठ्यारो पर्छ पनि भन्नुभयो फेरि उहाँले, है
देशको अहिलेको स्थिति, जेनजी पुस्ताको नाममा भएको विद्रोह, यी सबै घटनाक्रमहरू हेर्दा नेपालको अहिलेको चाहिने निकास चुनावबाट हुन सक्ने अवस्था देखिँदैन।
देखिँदैन।
तर सुशीला कार्की त्यो बाटोमा किन लाग्नुभयो? के बाध्यता पर्यो उहाँलाई?
होइन, अब उहाँलाई के होइन, अब उहाँलाई के बाध्यता त उहाँले भन्नु पऱ्यो नि त। म बाध्यताले आयो पनि भन्नुभयो। रामचन्द्र पौडेलजीले, राष्ट्रपतिजीले उहाँलाई खबरदारी गर्नुभयो बिचरा, होइन, उहाँलाई समातेछ। फेरि म भाग्यमानी पनि भन्नुभयो अस्ति फेरि। अनि मैले मनमा नै भएँ, भाइ भाग्यमानी त हो, अब चाहिँ के त के हो भनेको त्यहाँले भन्छ पण्डितलाई नियुक्ति गर्ने सप्ताह भन्न भनेर त्यहाँ चन्नी पढ्न थाल्यो भने त्यो पण्डितलाई ढुङ्गा हान्छ हान्दैन भन्नुहोस् त, हान्छ हान्दैन, हान्छ, कालो लाउँछ पण्डितलाई नि है।
ढुङ्गा त हान्ने नै भयो।
सप्ताह भन्न नियुक्ति गर्ने भन्नु भएन कि एक थोक गरेर नियुक्ति गर्ने अनि खालि घोक्ने के त चुनाव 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 चुनाव। र त्यस कारण चुनाव गरेर निस्किने के, त्यो चुनावै गरेर निस्किने हो भने 84मा चुनाव भइहाल्थ्यो भने मान्छे मारेर 82मा चुनाव गर्नु पर्थ्यो र पर्दैन थियो हेर्नु चाहिँ नि।
हजुर हजुर।
र त्यस कारण यो नाटक भइरहेछ, अपशकुन हो म अहिले भनेको छु। र त्यस कारण यहाँ जे पनि जतिखेर अहिले उठ्दा चाहिँ भोलि अर्कै हुन पनि सक्छ हेर्नुहोस्। र यो वातावरण त्यहाँ आएको छ। र त्यस कारणले अब एउटा चाहिँ नि मिडियाले दिनु, त्यसको कन्डेम नहुनु, सरकारले केही पनि त्यसलाई वास्ता नगर्नुको मतलब के छ त भने यिनीहरू फस्दै गएका छन्। अनि चुनावभन्दा महिना दिन अगाडि मिलिट्री हिँड्नु के भन्छ त, इन्टरनेसनल उसले के हेर्छ, भिजिटरहरू नि त आउँछन्, आउँछन् भनेपछि मिलिट्रीले गराएको चुनाव के हुन्छ, मिलिट्री बाहिर हिँडेर गराएको चुनाव के हुन्छ भनेपछि त्यो इलेक्सन हुँदैन, सेलेक्सन हुन्छ। जब मिलिट्री हिँड्छ नि, जसलाई ल्याउनु थियो ल्याउँछ, सिद्धिहाल्ने कुरा चाहिँ नि।
यो ल्याउने खेल हो एक खालको।
अब त्यही जस्तो लाग्छ त, नत्र भने किन मिलिट्री हिँड्यो भने? मिलिट्री त जब आपतकालीन अवस्था आउँछ नि बाहिर निस्किन्छ।
तपाईँले अहिले हजुर हजुर
अब उहाँहरूले त आपतकालीन घोषणा नभइकन निकालिदिनु भयो, अब सिधै कुरा चाहिँ नि अब। र त्यस कारण बाहिरतिर सरसर्ती हेर्दाखेरि के जान्छ भने म्यासेज, इन्टरनेसनल म्यासेज के जान्छ? नेपाल मात्रै देश त चुनाव गरेर होइन होला, अस्ति मात्रै एक वर्ष भयो नि, 2 वर्ष, 1-1.5 वर्ष भयो नि त ईण्डिया चुनाव भयो, कोही त्यहाँ त कहीँ मिलिट्री हिँड्दा देखिएन,
हजुर हजुर। यो अहिलेको परिस्थितिमा नि तपाईँ पनि पुरानो राजनीतिज्ञ र यो प्रजातान्त्रिक राष्ट्रहरूमा चुनाव कसरी हुन्छ, त्यसको प्रचार प्रसार कसरी हुन्छ र कस्ता मानिसहरू चाहिँ चुनावमा आउँछन्, उनीहरूको एजेन्डा कस्तो हुन्छ, ती सबै कुराहरू तपाईँले भुक्तभोगी भोग्न आउनु भएको।
सबै थाहा छ। एकदम राम्रोसँग हेरेको छु मैले, कति ठाउँ चुनावै हेर्न गएको छु नि म।
अहिलेको सन्दर्भमा चुनावी माहौल जे देखिएको छ, रवि लामिछाने, बालेन शाह लगायतका त्यो टेलिसिरियलमा खेल्ने पात्रहरू, कलाकारहरू अहिले जो चुनावमा होमिएका छन्, न कुनै दृष्टिकोण छ, न कुनै राजनीतिक चेत छ, न सिद्धान्त छ, उनीहरू राजनीतिमा होमिएका छन्।
होइन यिनीहरू के त भने ए बाबा
बालेन शाह र रवि लामिछानेले देशको अहिले डुब्न लागेको डुङ्गा तार्ने, त्यसमा फेरि जनताले ताली पनि बजाइरहेका छन्। उनीहरू मार्फतबाट यो देशमा डुब्न लागेको डुङ्गा चाहिँ तर्छ त अथवा के हो यो
होइन, मैले त भयावह स्थिति देखाएको छु, बुझ्नु भएन कि मेरो यसो हावाले कपाल फुलेको होइन, बुझ्नु भएन। र त्यसमा अहिलेसम्म क्लियर मेनिफेस्टो आएको छैन। र अब चाहिँ नि रासोपा के हो भने कसैलाई थाहा नै छैन।
अझै थाहा छैन।
थाहा छैन त्यो राष्ट्रवादी हो कि अराष्ट्रियवादी हो कि त्यो, बुझ्नु भएन कि समाजवादी हो कि, हुनु पऱ्यो नि म यो हुँ भनेर नि, राजावादी हो कि,
अब त करिब करिब पक्का भयो होला।
खोइ के पत्ता लाग्यो त, खोइ त केही पनि आएको छैन। तपाईँले सोध्छु म, होइन तपाईँलाई सोध्छु मलाई के हो त रासोपा?
पात्रहरू जो देखिएका छन्,
Nepal communist party communist party भयो, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको आफ्नो छ नि, यसको के हो त? केही छ यसको?
यो त कुनै पार्टी नै होइन।
यसको नि यसको हो पार्टी नै होइन, अनि पार्टी नै होइन तपाईँले भनिसक्नुभयो। अनि हा उसले चल्छ त, यो ओलीले भन्यो नि हा होको सरकार भनेर, अनि हा उसले चल्छ त। अनि मान्छेले के गरिरहेछ यो अहिले के भइरहेछ भने म एकपटक तपाईँको एउटा चाहिँ नि नाटक आएको थियो, बुझ्नु भएन कि, एउटा नाटक आएको थियो, त्यो चाहिँ नि राष्ट्रिय नाचघरमा, बुझ्नु भएन कि, त्यो नाटक भनौँ कि म्याजिसियन भनौँ कि के भनौँ, त्यहाँ के के गर्दा गर्दै कृतिमा आगो बाल्थ्यो कि, बुझ्नु भएन कि, के हात यसो हल्ला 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 कृतिमा आगो बालिदिन्थ्यो।
मैले यही प्रश्न सोधेँ, यसले निकास दिन्छ त? हजुर।
अनि सबै मान्छेले वा वा भनेर ताली बजाउँथे। एक दिन के भयो के हो म पनि हेर्न गएको छु, त्यो चाहिँ झ्याट्टै आगो लागेको छ हेर्नुहोस्।
अनि दर्शकलाई पर्यो आगो निकाल्यो भने त धुवाँ आएर उल्का हुन्छ, भागा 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 चाहिँ त्यसै गरी सबैले वा वा गरेर राखेका छन् हेर्नुहोस्। तर के त भनेदेखि चाहिँ नि यो राम्रो होइन। र त्यस कारण यहाँ के त भन्नुहुन्छ भने कोही मान्छेलाई जिताउनको लागि जस्तो चाहिँ देवप्रकाश त्रिपाठीजीले भन्यो र त्यहाँ जस्तो भनौँ काङ्ग्रेस फुट्यो नि त, काङ्ग्रेस फुट्या हो, काङ्ग्रेस फुट्या हो नि।
हजुर हजुर।
किन भनेदेखि चाहिँ नि पुसको 26 गते अधिवेशन गर्ने भनेर गगन थापाजीलाई के गर्यो त भनेदेखि चाहिँ सक्रिय सदस्य बान्नेको मालिक बनाइयो, भेड बनाइयो। उहाँले नै के भन्नुभयो भनेदेखि चाहिँ 26 भ्याइएन। पहिला तपाईँले सोध्नु भएको थियो इलेक्सन त हुन्छ त, मैले हुँदैन भनेको थिएँ, अधिवेशन हुन्छ हुँदैन भनेको थिएँ मैले, किनभने भ्याउँदैन।
हजुर हजुर।
अब भनिसकेपछि वैशाखमा सारियो। हेर्नुहोस् है यहाँ कुरा इन्ट्रेस्टिङ, वैशाखमा सारियो।
हजुर हजुर।
वैशाखमा सारिसक्दाखेरि 3 महिनामा के हुन्थ्यो त यहाँ 3 महिनापछि जाँदाखेरि होइन, आखिर गएर यो यसले के गर्यो भने शेरबहादुरलाई हटायो अरे, यति होइन त होइन, विशेष महाधिवेशनमा शेरबहादुर हटायो। शेरबहादुर त वैशाखमा यसै हट्नेवाला थियो भने उसले त चुनाव लड्दिनँ भनेको थियो र नेपाली काङ्ग्रेसको विधानमा के थियो त दुई पटकभन्दा चुनाव लड्न नपाउने भन्ने थियो। हेर्नुहोस् यसै हट्थ्यो भनिसकेपछि अब कुन चाहिँ तत्त्व होला त पुसमै गराउनु पर्ने कारण के भने यदि वैशाखमा अधिवेशन भएर फागुन 21 गते चुनाव भयो भने ओली र चाहिँ के त शेरबहादुर फेरि मिल्छन् र उनीहरूले भने मान्छे आउँदैन। जो मान्छे उनीहरूले उब्बौटो बनाएर प्रधानमन्त्री बनाउन खोजिया छ त्यो मान्छे आउँदैन भनेर नि बिचमा फुट्यो तपाईँको यो अधिवेशन गरायो। अधिवेशन गरेपछि नेपालको कति फास्ट ट्र्याक हेर्नुहोस्, 12 घन्टामा रिजल्ट गरिदियो। त्यसमा पनि के गरेन भनेदेखि चाहिँ नि दुईवटा जुरिया छन् नि, वादी प्रतिवादी हुन्छ नि, प्रतिवादी बोलाउँदै बोलाएन।
हजुर हजुर।
र अघिल्लो दिन गगन थापाजीले भन्नुभयो कि भोलि यति बजी हामीलाई के त रोकिदिन्छ भने त्यही दिन त्यति बजी नै आयो। सर्वोच्च गयो, सर्वोच्च जाँदाखेरि के त प्रतिपक्षी नै नबोलाइकन के गरिदियो त भनेदेखि चाहिँ प्रतिवादी नै नबोलाइकन सर्वोच्च अन्तरिम आदेश गरिदियो भनेपछि र त्यस यो के हो त भन्दाखेरि चाहिँ नेपालमा यति चाँडो चाहिँ डिसिजन भयो र चुनावमा गएका छन्। र त्यस कारण यहाँ के छ भने कुनै मान्छेलाई ल्याउनको लागि चाहिँ यो सबै कुरा घटना घटेको हो र त्यस कारण यो राम्रो चाहिँ नै हुँदैन, बुझ्नु भएन कि। चुनाव भए पनि यहाँ उत्पात हुन्छ, रक्तपात हुन्छ, चुनाव नभए रक्तपात हुन्छ र मान्छे चुनाव सर्छ, चुनाव सर्दैन। चुनाव किन सर्दैन भने यो चाहिँ के त मध्यावधि चुनाव हो। मध्यावधि चुनावमा के हुन्छ, 6 महिनाभन्दा बढी सदन खाली गर्न पाइँदैन, भन्नु भएन कि। 6 महिना यदि बित्यो भनेदेखि चाहिँ अटोमेटिक सदन के हुन्छ त बिउतिन्छ। त्यो के संविधानमा व्यवस्था छ कि संविधानमा के उल्लेख छ भनेदेखि चाहिँ नि 5 महिना 6 महिनाभित्रमा सदन विघटन गर्दा 6 महिनाभित्रमा चुनावको मिति तोक्नुपर्छ, भित्रमा चुनाव गराउनुपर्छ भने हुनाले 5 महिना मिति तोक्यो नि, 6 महिना नाग्ने बित्तिकै त के गर्छ त फेरि सदन के हुन्छ, चुनाव हुँदैन हेर्नुहोस्।
हजुर हजुर। संविधानमा उल्लेख छ त्यो। हजुर हजुर।
र त्यस कारण यहाँ यो चाहिँ धेरै अप्ठ्यारो स्थिति छ,
भनेको फागुन 21 गते चुनाव भएन भने अटोमेटिकली चाहिँ संसद बिउतिन्छ।
बिउतिन्छ। त्यही हो संविधानमा भए त होइन। र त्यस कारण यहाँ छ अब अदालतले चुनाव यता चाहिँ के त फैसला गर्न भ्याउने भन्दै के अरे होइन।
हजुर हजुर।
अब यहाँ जसले जे भन्दै पनि हुन्छ कि। त्यस कारण अब के छ भने नियम कानुन केही पनि छैन, संविधानले संविधान छैन, संविधान नमरिकन सुशीला कार्कीको जन्म भएको छैन है कि। जब संविधान मरिसकेको छ भनेपछि मर्या संविधानबाट सडकबाट आउनलाई अन्तरिम संविधान छैन फेरि है, सडकबाट जो पनि आउन सक्छ फेरि, प्रदीप धामे नि आउन सक्छ, खेमराज सेना, सुशीला कार्की पनि आउन सक्छ। तर कुरा त्यो मर्नुपर्छ पहिला, अनि अन्तरिम संविधान हुनुपर्छ।
हजुर हजुर।
तर के भयो त भने अत्यन्तै संविधानै नबनिकन त्यही संविधानमा आएर चुनाव गराउँछु भनिराखेको छ। त्यस कारण जे होस् कल्याण होस्, राम्रो हुन्छ, त्यही हो कुरा नि। नेपाल र नेपालीले अझै दुःख पाउनु दुःख पाउँछ, त्योभन्दा केही नै हुँदैन।
यो नेपालको अहिलेको राजनीति परिस्थिति अन्यलता नै छ, पहिलो कुरो।
धेरै ठुलो अन्यलता छ हेर्नुहोस्,
दोस्रो कुरो चाहिँ यो कुनै संविधान नियम कानुन अन्तर्गत अगाडि बढेको भए यसो हुन्छ भन्न सक्ने अवस्था थियो, तर यो योजनाबद्ध रूपमा जो घटना घटाइयो, जस्ता पात्रहरू अगाडि सारिएका छन्, अहिले बालेन शाहलाई चाहिँ प्रधानमन्त्री जसरी भए पनि बनाउने भन्ने खालको जुन चर्चा छ नि, त्यो सम्भावना कति देख्नुहुन्छ?
सकिन्छ अब छैन। त्यसमा बौलाको गुले आए
बालेन शाह प्रधानमन्त्री बन्ने?
खै मैले चाहिँ त हेर्नुहोस्, अब मेरो व्यक्तिगत कुराहरू हो, मलाई गाली गलोच होला, दुनियाँ होला। अब अहिले बालेन्द्र रविको त नामै लिनु हुँदैन, बुझ्नु भएन कि। त्यो धेरै घन्टी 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 भनेको छन्। अनि मैले भनेको छु आफ्नो खाला आफै फेरि चड्कन हान्दैछन्, बुझ्नु भएन कि। त्यस कारण मलाई त लाग्दैन कि त्यति सजिलो के चाहिँ त यिनीहरूले भनिठाने छ हामी बहुमत ल्याउँछु, ल्याउँदैन, बुझ्नु भएन,
ल्याउँदैनन्
बहुमत आउँदैन। र त्यस कारणले चाहिँ तिनवटा ग्रुप मिलेर खाँदा यति भयो, 7वटा मिल्दा कति झगडा होला, बुझ्नु भएन कि। यिनीहरूले हल ल्याउने भने 40 40 50 सिट ल्याउला बाबा, बुझ्नु भएन कि। र त्यसमा पनि फेरि आपतकालीन अवस्थामा ती सबै फेरि यी फटा मिलिहाल्छन् नि। जस्तो सुशीला आमाले रेड कार्पेट, हजुरहरूकै घर हो हजुर, पहिला आएर उसको घरबाट उसलाई निकालिदिने, अनि त्यो घरमा बसेपछि त्यो पुरानो घरपट्टि आयो भने यो हजुरकै घर हो, म त्यही 5-6 महिना बहाना आएको भन्यो भने के हुन्छ है। र त्यस कारण ओलीहरूको चाकरी गरेर देखिहाल्नुभयो, 3-3 घन्टा ओलीसँग, ओलीलाई के त भने उहाँलाई बयान, यो त के त भने त्यत्रा मान्छे मारेर रक्त कुण्डबाट निस्किया मान्छे। र त्यस कारण अर्को कुरा के त भने दुर्गा प्रसाईको जुन अडियो भिडियो आयो नि त्यो त्यसलाई छानबिन गर्नु पर्दैन होइन। नचाहिँदो कुरा गरे हो भने दुर्गा प्रसाईलाई जेल हाल्नु पर्यो होइन। अब त्यस कारण यो के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब जम्मै उसले निकालेको छ, युरोपियन युनियनको बिल्डिङबाट उ गरे, जलेको हेरेको दुनियाँ गरेको, मल्ल होटेलको चाहिँ नजिकै घरमा गएको सबै त प्रश्न कुरा छ। र त्यस कारण अब कुरा के आयो भनेदेखि चाहिँ यो त के त भने यो सरकारै चाहिँ ओलीले बनायो कि भन्ने पो लाग्न थाल्यो त अब होइन।
सरकारै ओलीले भना।
यो सरकारै के त के हो के हो हेर्नु चाहिँ त्यो चाकरी गरे दुनियाँ गर्दाखेरि चाहिँ
अब यो चुनाव हुन्छ हुँदैन भन्ने त निश्चित छैन, तर तथापि सरकारले चाहिँ चुनाव हुन्छ र जसरी भए पनि हुन्छ, चुनाव हुँदैन भनेर भ्रम फैलाउनेहरूको।
भन्नै पर्यो नि। त्यो जसरी भए पनि हुन्छ भन्नु नै मूर्खता हेर्नुहोस्। र मिलिट्री हिँड्नु नै हेर्नुहोस्, चुनावको वातावरण राम्रो भए, जनता शान्ति भए, दुनियाँ भए भन्नु भएन कि मिलिट्री हिँड्दै हिँड्दैन नि। जब आर्मी निस्किन्छ, कुन बेला निस्किन्छ आर्मी भन्दा जब देशमा इमर्जेन्सी हुन्छ आर्मी निस्किन्छ होइन। अब टुरिस्टहरू आउँछन्, भराभट आर्मी हिँडेदेखि टुरिस्टले के भन्छ, के मेसेज लान्छ?
हजुर हजुर
र त्यस कारण कुरा के त भने यो अहिले चाहिँ नि मिडियाहरूले धेरै एडभान्स भएको छ। तपाईँले अहिले गर्नुहुन्छ, बेलुका मेरो अपलोड गरिदिनुहुन्छ, अमेरिकाबाट आधा घन्टामा खबर आइहाल्छ तपाईँले के बोले दाइ त्यो भनेर भने यो जमानामा।
हजुर हजुर।
त्यसै कारण यो कुरा के छ भन्नुहुन्छ भने भगवान् पशुपतिनाथले अब बचाउने मात्रै हो, कसैले बचाएर यो देश बच्दैन। हेर्नुहोस्, नबच्नेमा गयो, 28 खरब नागेको छ, नागेको छ ऋण। चुनाव गराउने किन? यो चुनाव गराउने खर्च एउटा के आउँथ्यो त
तर तपाईँले हामीले सञ्चार माध्यममा यसो भनिरहँदाखेरि चाहिँ चुनाव हुनुपर्छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका जो नयाँ पात्रहरू छन्, इनर्जेटिक पात्रहरू, ती पात्रहरू राष्ट्र सञ्चालनमा आउनुपर्छ, राष्ट्र त्यस पछाडि अगाडि बढ्छ भन्ने अपेक्षा राख्ने जमात पनि त छ नि फेरि यहाँ।
होइन, अपेक्षा राख्नेलाई त नर्मल हिसाबले आउनु पर्यो। बालेनलाई चाहिँ नि के त भने नगरपालिकामा आउँदाखेरि त स्वागतै भएको थियो नि त, जबरजस्ती गरेर आउनु खोज्नु त हुँदैन, भन्नु होइन कि। देश जलाएर दुनियाँ गरेर यदि रवि लामिछानेले बालेनले क्रान्तिको जिम्मा ल्याएछ, क्रान्ति जिम्मा ल्याएपछि त्यही त अपराधी भयो कि भएनन् भन्नु त यत्रो देश जलाउनुहुन्छ, सिंहदरबार जलाउनुहुन्छ, त्यत्र मान्छे मार्नुहुन्छ, तर यहाँ जे पनि हुन्छ। 18,000 मान्छे मारेर उहाँ पार्टी नै छोडेर हिँड्नु भएको छ एउटा, अझै दुवाई दिँदै हुनुहुन्छ। जनताले बुझ्नुपर्छ, जनताले त बुझ्यो नि, पाखा पुर्याइदियो अब। र त्यस कारण अब यहाँ त कसै नेता हो भनेपछि लाजै नहुने रहेछ।
हजुर हजुर
हेर्नुहोस्, एउटा भन्छ प्रधानमन्त्रीसँग गोली हुन्छ, प्रधानमन्त्रीले गोली हान्छ भनेर कहाँ लेखाएको छ संविधानमा? अर्को गृहमन्त्री छ, दिनभरि मान्छे मारिदिने अनि बेलुका राजीनामा दिने। मैले त बेलुकै राजीनामा, मान्छे मारिसके राजीनामा दिने। अस्ति एउटा बेला न उहाँ अब मोरङमा भयो नि तपाईँको, पहिला स्वास्नी मारेर आफू मरेछ कि, त्यस कारण त्यस्तै भने जस्तै दिउँसो मान्छे मार्ने, बेलुका राजीनामा दिने, अनि आयोग 20 दिनको छपिने।
हजुर हजुर।
अब यी सबै नहुने कुराहरू भइराखेको छ भनेपछि यहाँ तपाईँले मैले प्रेडिक्सन गरेका कुरा त यहाँ कसैले पनि अहिलेको परिप्रेक्ष्यमा अब नेपाल के हुन्छ भनेर कसै प्रेडिक्सनै गर्न सक्दैन कि अनप्रेडिक्टेबल। हेर्नुहोस्,
यो परिस्थितिमा चाहिँ जुन पात्रहरू उनीहरूले अगाडि सारेका छन् नि, जस्तै बालेन शाहको सन्दर्भमा झापा 5मा उनलाई किन लग्यो, त्यहाँबाट जितेर आउने सम्भावना कति?
होइन ए बाबा उसलाई उहाँ किन लग्यो भने सरलाई के उसलाई गगन थापालाई कहाँ सरलाई होइन त, सरलाई 4, यहीँ 4 नम्बरमा त्यत्रो जितिया मान्छे हुनेवाला प्रधानमन्त्री काठमाडौँकै कुन ठाउँबाट के त?
सरलाई 4
त्यस कारण यहाँ के छ भने जित्न जाने होइन भने हराउन जाने, बुझ्नु भएन?
हराउन जाने।
हराउन ल चुनाव त जित्न हिँड्छ नि त मान्छे, प्रधानमन्त्री हुनेले त सेफ सिट खोज्छ भने कहाँ सेफ छ त्यहाँ खोज्छ नि त।
जा
पहाडको मान्छे मधेसमा ओर्लिनु हेर्नुहोस्, भन्नु भएन कि ऊ एउटा खप्पर रहेछ के, एउटा खप्पर रहेछ, अनि बाटो पाएछ, बुझ्नुभयो त। बाटो पाइसकेपछि त्यसले निधार पढ्न जाने रहेछ, बुझ्नु भएन कि। त्यो खप्परमा के लेखेको रहेछ भने मधेसमा पहाडमा जन्मेर मधेसमा मर्नु, मरिसकेका खप्परले एउटा उल्का गर्नु भनेर लेखेको रहेछ अरे। खप्परमा खप्पर पढ्न जाने रहेछ कि त्यो खप्पर पाउने मान्छे।
हजुर हजुर।
अनि त्यसले के उल्का गर्छ त्यो मरिया खप्परले भनेर त्यसलाई पोको पारेर लिएर आएछ र घरको सनुसमा राखेछ कि, सनुसमा राखेछ र श्रीमतीलाई के भनेछ भनेदेखि चाहिँ यो नहेर्नु है, नहेर्नु है, यहाँ यो हेर्नु हुँदैन भनेर गएछ बाहिर कहाँ गयो होला, ए मलाई नहेर्नु भन्ने भने स्वास्नी चाहिँ खोलेर हेरिछ, हेर्दाखेरि खप्पर पोको पारेर राखेको छ। अनि त्यसले भनिठानी चाहिँ के त भने आमा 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 यसको लभर रहेछ यो मरिछ, यसको लभर रहेछ यो मरिछ, अहिलेसम्म माया गरेर लिएर आएर के गरेछ त खप्पर सनुसा राखेछ, सनुसा राखेछ भनेपछि यो खप्परलाई काण्ड पुर्याउँछ भने लर ढिकीमा लगेर के त कुट्न खोज्दाखेरि ख्वात एउटा आँखा लगेछ कि त्यसले नि, एउटा चौट एउटा चाहिँ हाडको उछिटेर आएर त्यो कुट्ने स्वास्नी मान्छे आँखा लगेछ। अनि उल्कामा चाहियो त त्यो खप्परले हेर्नु। अनि पहाडमा जन्मेर मधेसमा मर्नु, मरिसकेका खप्परले एउटा औधी गर्नु, के औधी गर्यो त भन्दाखेरि नि कहाँ गएर ढिकीमा कुट्दाखेरि आँखा उडाएर लिएर गयो नि, त्यस्तै भने जस्तै यो के हो त भन्नुहुन्छ भने के के औधी गर्न निस्किएका छन् हेर्नुहोस् है कि।
हजुर हजुर।
त्यस कारण गगनजी सर्लाही जानु, उहाँ हराउनु, ओली हराउनु भनेर के त, के ओलीलाई हराउने बित्तिकै प्रधानमन्त्री हुन्छ कि त्यहाँ कहीँ संविधानमा लेखेको छ कि ओली हरायो भने, अमरेश हराएर आयो भने प्रधानमन्त्री हुन्छ भने अब मलाई थाहा छैन है, फेरि हेर्नु चाहिने त्यो थाहा छैन मलाई।
त्यो चर्चा हो। हजुर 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 हजुर।
त्यस कारणले अब प्रधानमन्त्री हुने मान्छेले सेफ ठाउँ खोज्छ कि भन्नुभयो, ओलीसँग जुझ्न जानुभएको छ उहाँ, र त्यस कारणले चाहिने उहाँ के
केही न केही क्यालकुलेसन गरेरै जानुभयो होला नि त्यहाँ त।
क्यालकुलेसन होला बुझ्नुभयो होइन कि, क्यालकुलेसन होला।
नभए अब तराईको मान्छे झापा 5मा।
त्यस कारणले चाहिँ यो के होला कि ओलीलाई हरायो भन्दाखेरि एउटा इतिहासमा नाम आउने हो कि भन्नुभयो होइन कि, अथवा ओलीलाई हराउँदाखेरि ओलीलाई अब चाहिँ के त भने ओलीलाई चाहिँ नि हराएँ भने प्रधानमन्त्री हुन्छु, के गरी हारेँ भने पनि ओलीसँग हार्यो भन्ने हो कि हेर्नु चाहिने। त्यस कारण अब यो बुझ्न नसक्ने कुरा भयो हुनाले यो बौला कुकुरले कतिखेर टोक्छ भन्ने कुरा थाहा हुँदैन हेर्नुहोस्।
हजुर हजुर।
र त्यस कारणले चाहिँ यो के हुन्छ भने जस्तो इकोनोमिक्समा भन्छ कि the other thing remain the same, the market value is this भन्छ कि, other thing remain the same भयो भने मात्रै है मार्केट भ्यालु चाहिँ उसले प्रेडिक्ट गर्छ।
हजुर।
अदर थिङ समय रिमाइन्ड the same भएन भने के गर्ने? अब कुनै राजनीति गर्ने मान्छे प्रेडिक्सन गर्ने बेला छैन हेर्नुहोस्। एउटै कुरा के हो त भने यो बेला नेपालले, म एउटै कुरा के भनिदिन्छु भने यो नेपालले चुनाव खोजेको होइन, शान्ति खोजेको, समृद्धि खोजेको, भन्नु भएन कि।
यो त्यसो। हजुर हजुर।
चुनाव त नेपालीले हेऱ्यो, 34 वर्ष यो देश कसले बर्बाद गर्यो? त्यही संविधानले बर्बाद गर्यो। त्यही संविधानलाई अब बिउत्याएर चुनाव गराउँछु भन्ने चाहिँ नि मरेको बाउलाई औषधि खुवाएर बिउतिन्छ कि भनेर ट्राई गरे जस्तै हो।
यो अहिले जे परिस्थिति तपाईँले देखिरहनु भएको छ, अन्यलताकै स्थिति देखिन्छ। यो परिस्थितिमा चाहिँ हुन सक्ने त तीनवटा सम्भावना हुने भयो नि, कि चुनाव हुने भयो, कि संसद पुनर्बहाली हुने भयो, कि यही बिचमा कुनै एउटा दुर्घटना हुने भयो, कुन चाहिँ हुन्छ अब?
अब अहिले चाहिँ हेर्नुहोस्, अहिले त यदि दुर्घटना अब मैले चाहिँ त संसद पुनर्बहाली गर्न त अब सर्वोच्चले भ्याउँदैन भनिसक्यो, चुनाव त भ्याउँदैन भन्ने भए सिद्धि हुने कुरा भन्नु भएन कि। मैले त यो दुर्घटना गयो कि भन्ने देखिरहेको छु
कस्तो खालको दुर्घटना?
होइन। कुनै पनि बेला जतिखेर जे पनि हुनसक्छ हेर्नुहोस् होइन, जबरजस्ती गर्न थालेपछि जे नि हुन्छ नि। तपाईँले फुटबलमा नि गाडीमै सकेसम्म चाहिने मिटरले भन्दा नि बढी चाहिने हावा हाल्नु पनि गाडी पड्किन्छ नि त। जबरजस्ती गरेको चिज केही पनि के त नर्मल स्थिति चाहिँ चुनाव गराउने यो बेला होइन हेर्नुहोस्, चुनाव गराउने बेला होइन, चुनाव गराउने बेला थियो।
जबरजस्ती रूपमा चुनाव गराउने नै भनेर भनेको छ नि।
तर कुरा के त भने जुन चुनाव गराउन आउनुभयो प्रधानमन्त्री, उहाँ चाहिँ के त भने अन्तरिम संविधानमा आइदिनु भयो भए के त, अनि त्यसपछि त्यो अन्तरिम संविधान पावरफुल हुन्थ्यो, अनि उहाँले सबैलाई जेल पनि हाल्न सक्नुहुन्थ्यो, दुनियाँ गर्न सक्नुहुन्थ्यो, अनि हुन्थ्यो। तर कुरा के त भनेदेखि चाहिँ यो चाहिँ अब के भयो त भने यो चुनाव के हो त भने अस्ति ओलीजीले चाहिँ दुईवटा अन्डा कुरा गर्दै हुनुहुन्थ्यो, भाले नलाइकन निस्किया अन्डालाई बतासे अन्डा भन्छन्, यसले बच्चा दिँदैन हो, यो चुनाव पनि बतासे अन्डा हो हेर्नुहोस्,
हजुर हजुर। यसले बच्चा दिँदैन।
दिँदैन यसले।
यसले के त भने उत्पात मचाउने भन्दा राम्रो गर्दैन, बुझ्नु भएन क्या। त्यस कारणले एउटा श्रीमद् भागवतमा छ नि, मुसल निस्किन्छ नि, अनि मुसलले सर्वनाश पारिदिन्छ। हेर्नुहोस्, यो चुनावले मुसल निकाल्छ, बुझ्नु भएन कि, अरू केही गर्दैन।
हजुर हजुर।
देश निर्माणमा अगाडि जाँदैन, देश द्वन्द्वमा जान्छ, झन् ठुलो द्वन्द्व हुन्छ यो नि।
अब यो बिचमा चाहिँ नेपालको परिस्थिति के हुन्छ, यो एउटा बडो अन्यलग्रस्त र चिन्तितको अवस्था छ। यही बेला भित्री स्रोतबाट चाहिँ के कुरो आएको छ भने ईण्डिया अहिले एकदमै सक्रिय रूपमा लागिरहेको छ र उसले एक खालको आश्वासन र त्यो नेपाललाई भन्दा पनि उसैको सुरक्षालाई मध्यनजर गरेर चाहिँ एक महिनाभित्रमा जसरी भए पनि नेपालमा राजा फर्काउने यो अभियानमा पनि लागेको भन्ने कुरा छ नि।
भएन। एउटा कुरा के त भने त्यो त कल्याणै त्यही हो त अब, बुझ्नु भएन कि। अब हुने भने चुनावमा जानु हुँदैन, यी सबै गल्ती हुन्छ राजनीतिमा, नजानेकै हो। गाडी पनि लिएर जाँदा के लिएर हिँड्दाखेरि आफूले अगाडि लान सकिएन भने पछाडिकोले जा भनिन्छ नि। 34 वर्ष यिनीहरूले गरे, यिनीहरूको हातमा बल आएको पनि हो, बदमासी गरेका पनि हुन्, देश सर्वनाश पारिदिए पनि हो, ऋण बोकाइदिए पनि हो, अब भनेपछि अहिले फेल खाए पनि हो, भागे पनि हो। मैले त्यो केटाकेटीलाई देखाउने हेलिकप्टर चढे हि हि गरेर हुँदैन, बुझ्नु भएन कि, भागेकै हो, मिलिट्रीबाट क्षमादान पाएकै हो, होइन। र त्यस कारण यो देश बचाउने नेपाल आर्मीले हो अब। र त्यस कारण म के भन्छु भने यदि यिनको सद्बुद्धि आउँछ भने अब चुनाव छाडेर सबै मिलेर गोलमेज सम्मेलन गर्ने, सर्वपक्षीय एउटा सानो सरकार बनाउने, यो संविधान च्यात्ने, आन्तरिक संविधानमा राजाको शुद्ध व्यवस्था राख्ने, राजा राष्ट्र संस्था के गर्ने त पुनर्स्थापना गर्ने र राजा सहितको के त भनेदेखि चाहिँ व्यवस्था अपनाउने। र त्यस कारण विश्वेश्वर प्रसाद कोइराला जहाँ महामानव भन्ने छ, उसले भनेर गएको छ, बाबा नेपाल जस्तो देशलाई राष्ट्र संस्था के त अपरिहार्य। र नेपाली काङ्ग्रेसको उसमा के थियो त भने संवैधानिक राजतन्त्र। र त्यस कारण के त भने अब त्यो बाटो छोड्यो। जब बाटो छोड्छ, जब सिद्धान्त छोड्छ, जब रियाडरले प्लेनलाई छोडिदिन्छ, बुझ्नुभयो, एक्सिडेन्ट त हुन्छ हुन्छ हेर्नुहोस्, यो एक्सिडेन्ट यिनीहरूले निम्ति चुनाव होइन। अब यदि गर्ने हो भने अब त के त जस्तो 15 वर्ष 14 वर्षपछि स्पेनले राजा खोज्यो नि त, राजा खोज्दै डेनमार्कमा नाति रहेछ, उहाँ कार्लोस यहाँ पढाएर बस्थ्यो गोदावरीमा, राष्ट्रपति त्यहाँको राष्ट्रपति है कि गोदावरीमा चाहिने के त भने सेन्ट जेभियर्समा पढाएर लोगिन स्वाइन नै बस्थे राजा रानी। र त्यस कारणले 12 वर्षपछि चार्ल्सले ऊ खोजिया हो बेलायतले, फ्रान्समा घुमिरहेको चार्ल्स लगेर के त भनेदेखि चाहिँ नि ऊ गरिदिया हो। त्यस कारणले कम्बोडियाले खोज्यो, त्यसले खोज्यो, त्यसले खोज्यो भनेपछि अब यो देशले के खोज्यो त स्थायी संस्था खोज्यो। र विश्वेश्वर बाबुले पनि बारम्बार के भन्नुभयो भने त नेपाल जस्तो देशमा राजा चाहिन्छ होइन, राजा जनोत्तरदायी हुन्छ, राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भयो भने देश रहँदैन, देश रहेन भने प्रजातन्त्र रहने कहाँ, विश्वेश्वरले भने आयो, मैले भने आएन। र त्यसमा प्रजातन्त्रले राजाहरू निरङ्कुश हुन खोज्छन्, त्यसलाई के प्रजातन्त्रले बाँध्न पर्छ। र त्यस कारण यिनीहरूले के सम्झ्यो भने राजा निकाल्न पाइयो भने देश बनाउन भनेर होइन रहेछ, राजा निकाले आफू बन्न रहेछ। हेर्नुहोस्, गार्जियन संस्था हटायो। र त्यस कारण त्यो अब अपरिहार्य भएको छ। समयको मागलाई के त भगवान् श्रीकृष्णले भन्नुभएको छ, विदुरले प्रश्न गर्नुभएको छ भगवान् श्रीकृष्णलाई, यो महाभारतको युद्ध हुन्छ त प्रभु भन्दाखेरि हुन्छ, यो त हुन्छ भन्दाखेरि चाहिँ विदुरले भने सर्वनाश हुन्छ नि त, अरबौँमाको चाहिँ के त हताहत हुन्छ, करोडौँ मर्छन् भन्दाखेरि चाहिँ नि उहाँले भन्नुभएको छ, विदुरलाई काका भन्नुहुन्थ्यो, काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ र त्यस कारण द्रौपदीको चिरहरण मैले चाहथिनँ भयो। त्यस्तै समयको माग हो, समयको माग बुझ्यो भने हेर्नुहोस् यो देश रहला, नत्र भने माधव प्रसाद घिमिरेले गीत बनाएको गीत जस्तो नेपाली हामी रौँला कहाँ नेपालै नरहे हेर्नुहोस्। र चाहिँ यथास्थितिमा यही चुनाव गराउँछु, दुनियाँ गर्छु, काला लुगा लाउने ल्याउँछु, दुनियाँ गर्छु, यसो गर्छु उसो गर्छु भन्नु चाहिँ यो मूर्खता हो। र त्यस कारण भनिहाल्नु सजिलो हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।